स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूलाई चाहिँ एचडिएल कम्पनीको बारेमा भिडियो लिएर आएको छु, जुन चाहिँ हिमालय डिस्टिलरीको चाहिँ अहिले नाफामा 81 चाहिँ यसको वृद्धि भएको छ। र अब यो कम्पनीमा लगानी गर्ने कि नगर्ने हैन, यदि तपाईहरुसँग छ भने के गर्ने, यदि छैन भने के गर्ने, हामी यसको बारेमा छलफल गर्नेछौँ। मैले धेरैजसो कम्पनीहरूलाई चाहिँ लिएर आउँदिनँ र राम्रो राम्रो कम्पनीहरूलाई चाहिँ म सिलेक्ट गरेर तपाईहरुलाई चाहिँ त्यो कम्पनीको बारेमा इन्फर्मेसन दिने गरेको छु। अब भने कुरा गरौँ एचडिएल कम्पनीको। यो कम्पनी चाहिँ यसको सुरुवात चाहिँ 2003 3 महिना 21 तारिकमा यो कम्पनी नेप्सेमा लिस्टिङ भएको थियो भने यसको चाहिँ प्रमोटर सेयर 2006 3 महिना 21 तारिकमा खोलिसकेको छ। सेक्टरतर्फ कुरा गर्दाखेरि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ, जसले चाहिँ मदिराहरू उत्पादन गर्ने कम्पनी पर्छ यो चाहिँ। र यसको टोटल लिस्टेड सेयरको कुरा गर्दाखेरि यसको टोटल लिस्टेड सेयर नेप्सेमा 3,07,34,018 किता रहेको छ भने यसको पब्लिकतर्फ 42%ले हुन आउने 1,29,08,287 किता रहेको छ भने प्रमोटर सेयरतर्फ यसको 1,78,25,730 किता रहेको छ भने अब कुरा गरौँ एचडिएल कम्पनीको अहिलेसम्मको सबैभन्दा हाई प्राइस र लो प्राइसको कुरा गर्दाखेरि कम्पनीको अल टाइम हाईमा चाहिँ कम्पनीको सेयर मूल्य एक किताको 7,938 रुपियाँ पुगेको थियो भने जुन 2021 8 महिना 17 तारिकमा यसको 7,938 रुपियाँ पर किता रहेको थियो भने सबैभन्दा लोमा कम्पनीको सेयर 96.05 पैसा रहेको छ, जुन 2013 5 महिना 20 तारिकमा यसको अहिलेसम्मको सबैभन्दा लो कम प्राइस पुगेको देखिन्छ। त्यस्तै 52 हप्ता अगाडिको हाई र लो प्राइसको कुरा गर्दाखेरि हाईमा कम्पनीको सेयर 1749सम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 1136 रुपियाँसम्म आएको देखिन्छ, जुन 52 हप्ता अगाडिको हाई र लो प्राइस नै यसको सामान्य नै रहेको छ। त्यस्तै बोनस सेयरतर्फ हेर्दा कम्पनीले 2070देखि 2081सम्म लगातार बोनस वितरण गर्दै आएको छ, जसमा कम्पनीले 75%देखि 10%सम्म बोनस सेयर वितरण गरेको छ। भनेपछि नाफामा गएका वर्षहरूमा कम्पनीले 75%सम्म बोनस सेयर दिएको थियो भने यदि कम्पनीको चाहिँ अब घाटामा नगए तापनि कम्पनीले चाहिँ लगातार बोनस दिएको छ, तर दिन चाहिँ दिएको छ 10% भए पनि लगानीकर्ताहरूलाई चाहिँ बोनस सेयर दिएको छ भने त्यस्तै क्यास डिभिडेन्डतर्फ कम्पनीले 68%देखि 5%सम्म नगद लाभांश पनि दिँदै आइरहेको छ। यो कम्पनीले प्रायःजसो नगद र बोनस सेयर मिलाएर दिने गरेको पाइन्छ। र राइट सेयरको कुरा गर्दाखेरि राइट सेयरतर्फ अहिलेसम्म कम्पनीले कुनै पनि राइट सेयर निष्कासन गरेको छैन। र अहिले तपाईँहरू सुन्नुभयो होला, हिजो एउटा न्युज आएको थियो, सरी अस्ति, हिमालय डिस्टिलरीको नाफामा 251% वृद्धि, प्रति सेयर आम्दानी करिब 23 रुपियाँले बढ्यो भनेर एउटा न्युज आएको थियो। योबाट के हुन्छ भन्दाखेरि कम्पनीको नाफामा 2 अर्ब 74 करोड 41 लाखबाट बढेर 4 अर्ब 30 करोड 73 लाख रुपियाँ पुगेको छ। भने पछाडि कम्पनीले 81 नाफामा वृद्धि गरेको छ। र क्वार्टर टूको रिपोर्ट अनुसार कम्पनीको इपिएस 32.07 पैसा रहेको छ भने पी रेसियो 38.36 पैसा रहेको छ, बुक भ्यालु 128.88 रहेको छ, पिबिबी 9.55 रहेको छ। यसरी हेर्दाखेरि चाहिँ कम्पनीले आफ्नो नाफामा एकदमै राम्रो सुधार गरेको छ र यसले फन्डामेन्टलमा पनि सुधार गरेको देखिन्छ। नाफामा जाने बित्तिकै फन्डामेन्टल यसै सुधार आउने देखिन्छ। र टेक्निकल स्ट्याटसबाट हेर्दाखेरि चाहिँ यसले भेरी सर्ट टर्मको लागि पनि अप ट्रेन्डको सिग्नल गरेको छ, त्यस्तै सर्ट टर्मको लागि पनि अप ट्रेन्डलाई देखाइरहेको छ, मिड टर्मलाई पनि यसले अप ट्रेन्डलाई देखाइरहेको छ। लङ टर्ममा गएर भने कम्पनी केही साइडवाइज बस्छ भनेर यो टेक्निकल स्ट्याटसले देखाएको छ। मैले चाहिँ तपाईँहरूलाई भन्दै आएको छु, म चाहिँ यस्तो यो टेक्निकल स्ट्याटसमा चाहिँ म त्यति खासै चाहिँ यसलाई मैले मान्दिनँ, तर पनि तपाईँहरूलाई यहाँ देखाइदिएको। र चार्टबाट हेर्दाखेरि चाहिँ सबैभन्दा तल समय चाहिँ यो एकदम साइडवेज बसेको छ कि लगभग धेरै समयदेखि चाहिँ यो कम्पनी मार्चदेखि मेसम्म तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ 1150देखि 1250को बिचमा यो कम्पनी तलमाथि तलमाथि गरिरहेको थियो। तर एकपटक भने कम्पनीको चाहिँ 81 बढेर 1490मा पुगेको थियो, जुन एक दिन दुई दिन यो कम्पनीले लगातार सर्किट लगाएको थियो बिच टाइममा, त्यो कारणले गर्दाखेरि बढेको थियो। र टप ब्रोकर होल्डिङबाट हेर्दाखेरि ब्रोकर नम्बर 58ले 2,68,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 42ले 1,61,000 किता होल्ड गरेको छ, ब्रोकर नम्बर 49ले 1,55,000 किता होल्ड गरेको छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 0.63 देखिन्छ। यो भनेको एकभन्दा माथि भएको राम्रो, मैले हजुरहरूलाई बार बार भन्दै आएको छु, यो भनेको एकभन्दा माथि भएको राम्रो हुन्छ, यसमा 0.63 छ। अब एचडिएल के गर्ने? धेरैजना साथीहरूले के गर्नुहुन्छ भने कुनै पनि कम्पनी बढ्न लागेपछि किन्नुहुन्छ, तर मैले यो कम्पनी अलरेडी नै 50 किता किनेर राखेको छु, जुन 1200 पर कितामा। तपाईँहरूले यदि यो कम्पनीको अब बोनस सेयर खान चाहनुहुन्छ भोलिको दिनमा हैन भने यो कम्पनीलाई बोनस सेयर खाने बेलामा किनेर राख्नुभन्दा यो कम्पनीलाई अहिले किन्दा तपाईहरुलाई फाइदा पर्छ। किन भन्दाखेरि बोनस सेयर वितरण गर्ने बेलामा यो कम्पनीले राम्रो बोनस सेयर घोषणा गर्यो भने कम्पनीको सेयर मूल्य अहिले 1200मा रनिङ भइरहेको कम्पनीलाई लगानीकर्ताहरूले 2000सम्म पुर्याइदिन्छन् र हामी 2000मा पुगेर बोनस खानभन्दा अहिले हामीलाई कतै पनि आवश्यक नभएको पैसा यदि हामी नर्मल ब्याङ्कमा लगेर राख्ने पैसा छ भने त्यस्तो पैसाहरूलाई चाहिँ हामी यो कम्पनीमा इन्भेस्ट गरेर भोलिको दिनमा बोनस खान सक्छौँ। अब क्वार्टर फोरको रिपोर्टमा पनि कम्पनीले अझै राम्रो सुधार गरेर अझै राम्रो रिपोर्ट ल्यायो भने यो कम्पनी अझै पुस हुन्छ माथि। लगानीकर्ताहरूले के गर्छन्, न्युज आउन साथ कम्पनीलाई बढाउँछन्। तपाईँहरू हेर्न सक्नुहुन्छ एचडिएलमा नाफामा वृद्धि हुने बित्तिकै लगानीकर्ताहरूको ध्यान के भयो, अब एचडिएल बढ्छ भनेर सबैजनाले इन्ट्री गर्नुभएको छ। यदि तपाईँहरू किन्न चाहनुहुन्छ भने अब यो कम्पनीलाई चाहिँ अहिले तत्काल नै किनेर राख्न सक्नुहुन्छ। किन भन्दाखेरि भोलिको दिनमा कम्पनीले राम्रो बोनस सेयर दिने सक्ने सम्भावना यो कम्पनीमा बढेको देखिन्छ। यो कारणले गर्दाखेरि तपाईँहरू यदि एचडिएल कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने तपाईँहरू एचडिएलमा अहिले लगानी गर्न सक्नुहुन्छ। र अर्को कुरा, एचडिएलमा लगानी गर्दाखेरि के हुन्छ भन्दाखेरि कम्पनी धेरै साइडवेज बसेको छ। तपाईँले हेर्न सक्नुहुन्छ कम्पनीको चार्टमा एकदमै तल छ यो कम्पनी, धेरै समयदेखि तल्लो रेन्जमा बसेको छ। अब यो कम्पनी हल्का बढ्न खोज्दाखेरि तल्लो रेन्जमा किनेकाले बेच्न खोज्छन्। यो कारणले गर्दाखेरि बिचबिचमा केही सप्लाई आउँछ, यदि त्यसरी सप्लाई आउँदै कम्पनी माथि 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 गयो भने चाहिँ तपाईँहरूको केही पनि फरक पर्दैन हैन। तर एक्कासी अब यो कम्पनीमा चाहिँ एकदम ठुलो अपरेटरहरूको लागेर अनि त्यो कम्पनीलाई पुस गरेर माथि पुर्याउने फेरि चाहिँ तपाईँहरूलाई फसाउने गऱ्यो भने चाहिँ त्यो घाटा त हुन्छ। तर फेरि कम्पनीले के गर्छ भन्दा क्वार्टर फोरमा अर्को रिपोर्ट निकाल्दाखेरि त के हुन्छ, त्यतिखेर फेरि कम्पनीले यदि राम्रो रिपोर्ट निकालिदियो, योभन्दा अझै राम्रो रिपोर्ट निकालिदियो भने त कम्पनी माथि नै जाने देखिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ ठुलो रुखको मुनि ओत लाग्यो भने चाहिँ रुझ्ने सम्भावना कम हुन्छ, यदि सानो रुखको मुनि गएर ओत लाग्यो भने चाहिँ रुझ्ने सम्भावना बढी हुन्छ। त्यो कारणले गर्दाखेरि पुरानो कम्पनी हो र त्यति धेरै घटेको पनि देखिँदैन यो कम्पनी। तपाईँले हेर्न सक्नुहुन्छ अरू कम्पनीको तुलनामा जस्तो आरएफएलमा मान्छेहरू 1400मा गएर लगानीकर्ताहरू फसे, त्यस्तै एनएफएसमा त्यस्तै फस्नुभयो। अरू तपाईँहरूको धेरै कम्पनीहरू छन् त्यस्तो नेप्सेमा एक्कासी धेरै गिरावट आएका कम्पनीहरू। यदि त्यसरी डुब्नुभन्दा अब यो कम्पनी पनि पहिला त 7,900 रुपियाँसम्म पुगेको कम्पनी अहिले यसको सेयर मूल्य 1100 1200मा आउँदाखेरि 7,000मा लगानी गर्ने होला त कति यो कम्पनीमा लस भयो होला होइन। यो धेरै पहिलाको कुरा पनि होइन, 2021को कुरा हो। त्यस कारणले गर्दाखेरि कम्पनीको सेयरमा चाहिँ तपाईँहरू यदि लगानी गर्न चाहनुहुन्छ भने यो कम्पनीलाई अहिले नै किनेर राख्नुहोस्। भोलिको दिनमा बोनस दिन सक्ने कम्पनीको क्षमता राम्रो देखिन्छ। कम्पनीले लगातार नाफा बढाउँदै गएको छ। योभन्दा अगाडिको क्वार्टर टूको रिपोर्टमा पनि कम्पनीले राम्रो पर्फर्मेन्स गरेको थियो, जसको बुक भ्यालु 118 थियो भने अहिले यसको बुक भ्यालु 128 आएको छ र यसले इपिएसमा पनि राम्रो वृद्धि गरेको छ। तर एउटा कुरा के छ भन्दाखेरि चाहिँ अलि धेरै समय साइडवेज बसेको भएर कम्पनी अलिकति बढ्न खोज्दाखेरि सेलिङ प्रेसर दिन्छन् कि भन्ने मात्रै लागेको हो, नत्र अरू कुराहरू पनि कम्पनी ठिकै छ। तपाईँहरू चाहिँ यो कम्पनीलाई भोलिको दिनमा बोनस खान चाहनुहुन्छ भने अहिले नै किनेर राख्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नु।